रवि लामिछानेमाथि के भएको छ विश्व जगजाहेर छ। मैले पनि न्यायकी देवीको उपमा दिएको सम्माननीय सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ। हिजो रवि लामिछानेमाथि अन्याय भन्दै हिँडिरहनु भएको थियो। प्रिय आमा, आज के भन्नुहुन्छ? आज के भन्नुहुन्छ? तपाईँ कार्यकारी हुनुहुन्छ। हिजो रवि लामिछानेमाथि अन्याय भएको थियो होइन? पूर्व प्रधानमन्त्रीको हैसियतमा बोल्दै हुनुहुन्थ्यो होइन? आज के भन्नुहुन्छ आमा? कसैलाई आरोप लाग्दैमा कोही भ्रष्टाचारी हुँदैन, तर यो देश आज कुन हालतमा छ? दक्षिण एसियाको तन्नम गरी बनाउने ती अनुहारहरू सम्झिन पनि चाहन्न। कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, रोक्न दिन्न। भ्रष्टाचारी हो, कालाबजारी हो, सुदखोर हो, नेपाली जनतालाई दक्षिण एसियाको तन्नम गरिमा राख्ने यी फटाहरू हुन्। पाता कस्छौ, पाता कस्छौ, पाता कस्छौ
भन्दा पहिलो फोकस हाम्रो चुनावै हुन्छ। चुनावमा उम्मेदवार उठाउने र यो दलको नेतृत्वमा धेरैभन्दा धेरै उम्मेदवारहरू जिताउने पनि त हो नि। डेलिभरी दिने भनेको त एक्जिक्युटिभ ठाउँमा पुग्नु पर्यो भनेपछि चुनावी माहौल सृजना गरेर हामी चुनाव केन्द्रितै हुन्छौँ।
चुनाव केन्द्रित भइरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील पार्टीले चाहिँ जुन एकता गरिरहेको छ, यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा कस्तो पार्टी बन्न सक्छ यो एकीकरणले गर्दा, एकताले गर्दाखेरि चाहिँ?
यसले नेपालको वैकल्पिक राजनीतिमा विवेकशील साझाको जुन 12 वर्षको लिगेसी छ र रास्वपाले 3 वर्षमा, 3.5 वर्षमा जुन एउटा 21 सांसद पठाएर एउटा ध्रुवीकरण गरिराखेको थियो, त्यो दुईटाको मिश्रणले मूलधारको वैकल्पिक राजनीति जुन लिगेसी विवेकशील साझाले बोकेर आएको छ, सङ्गठन रास्वपाको छ, यो दुईजना मिलेपछि सुनमा सुगन्ध भएर आउँछ।
जस्तै अब विवेकशील साझा पार्टीको एउटा लिगेसी त छँदैछ होइन, र यो पछिल्लो समय चाहिँ विवेकशील साझा पार्टीले जनतालाई परिणाम दिन नसकेको हो कि भन्ने खालका, र त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ निस्वार्थ विलय हुनुपर्ने अथवा मिलन हुनुपर्ने अवस्था आएको हो कि भन्ने खालका तर्कहरू पनि कतिपय मान्छेहरूले, विश्लेषकहरूले गरिरहेको छन्। यसलाई कसरी हेर्नुहुन्छ?
तर्क गर्न पाइयो, विश्लेषण गर्न पाइयो र कहिलेकाहीँ चाहिँ जेनजी आन्दोलन पछाडि यो आवश्यकतालाई महसुस गर्नु चाहिँ मेजर कुरा हो। र विवेकशील साझाले हामीमाथि, रास्वपामाथि र पुराना दलमाथि त हजारौँ प्रश्न उठाएको, जेनजी आन्दोलनपछि पनि हामीले यो नबुझ्ने हो भनेदेखि चाहिँ हामीले राजनीति कसका लागि गर्ने हो? यो समाजका लागि, यो देश निर्माणका लागि गर्ने हो भने हामीले यो आवश्यकता महसुस गर्नुपर्छ र यो आवश्यकताले हामीलाई एक ठाउँमा ल्याएको र यसले भोलिको दिनमा एउटा दह्रो वैकल्पिक शक्ति र मूलधारको वैकल्पिक शक्ति निर्माण गर्ने चाहिँ ऊर्जा दिन्छ र त्यसमै हामीले काम गर्नुपर्छ भन्ने हो। र भोलिको दिनमा यहाँहरूले देख्नुहुन्छ निशर्त भनेको के के रहेछ, यसले कसरी काम गर्नुपर्ने रहेछ, यो विलय हो कि के हो, यो एकीकरण हो कि के हो भन्ने म्यासेज चाहिँ भोलिको दिनमा देखिन्छ। र नागरिकहरूले पनि यो विभिन्न वैकल्पिक शक्तिहरू चार ठाउँमा होइन एक ठाउँमा आऊ भनिरहेको थियो। नागरिकको लागि राजनीति गर्ने हो भने यो एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो 12 वर्षको अनुभवले हामीलाई यहाँसम्म डोर्याएर लिएर आएको।
जस्तै अब यो एकीकरण गरिराख्दाखेरि चाहिँ भोलि आगामी चुनाव पनि नजिकै नै छ, चुनाव सुरु भएसँगै अब भोलिका दिनमा चाहिँ कस्तो खालको परिणाम देखिन्छ एकताले गर्दाखेरि?
यसले एकदमै राम्रो परिणाम निकाल्छ, यसले मत क्रान्ति गर्नेछ फागुन 21मा। हस्, thank you.
कि हस्ताक्षर गर्नु अघि यसको एउटा अर्को मित्र शक्ति विवेकशील साझा पार्टी आज ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। सबै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको यो बृहत्तर मञ्चबाट हार्दिक नमन। आजको दिन त्यो ऐतिहासिक दिनमा भुल्नै नहुने एउटा नाम छ, उज्जवल थापा, जसलाई नेपालको वैकल्पिक राजनीतिको प्रणेता भनेर हामी यो पार्टीसँग एकीकरण गर्न आएका हौँ। शब्द प्रणेता कसलाई? जसले योगदान दियो, अरू दायाँ बायाँ केही छैन। विपिनजीले भन्नुभयो, साथीहरू, खालि सैद्धान्तिक रूपमा वैकल्पिक राजनीतिको ऐतिहासिक कुराहरूलाई कसरी दस्तावेजीकरण गर्ने भनेर बढी चिन्ता गर्नुहुन्छ। साथीहरू, उज्जवल थापाको नामको अगाडि के राख्दा न्याय हुन्छ भनेर छलफल गर्नुहुन्छ। तर नेपालको परम्परागत राजनीतिले के गर्छ? मलाई के, मेरो पार्टीको नाम के, मेरो श्रीमतीलाई समानुपातिकमा हो कि होइन, मेरो कार्यकर्तालाई मेरो प्रदेश अनुसारले हो कि होइन, पहिले हस्ताक्षर गरौँ, अडियो ल्याउँ, ल्याप्चे लगाउँ अनि बढाउँ। यस्तो राजनीतिलाई हामी परम्परागत राजनीति भन्छौँ। ती परम्परागत राजनीतिको नेतृत्व गर्ने दलहरूको म यहाँ नाम लिन चाहन्न। आजको दिन जेनजी आन्दोलनको उत्कर्ष व्यक्तित्व तत्कालीन विवेकशील साझा पार्टीका इलाम संयोजक प्रेम प्रसाद आचार्यलाई हार्दिक श्रद्धासुमन भनेन भने यो ऐतिहासिक क्षण दशकौँ ढिलो हुन सक्छ। Thank you Gen Z, thank you Prem Acharya, जसको शहादतको जगमा जसले यो मठाधीश तन्त्रलाई, यो वैकल्पिक राजनीतिलाई कर्नराइज गरेर जहिले पनि इमान जमान क्षमता भएका मानिसहरूलाई कर्नराइज गरेर योगदानमा आधारित राजनीति गर्छु भन्ने मान्छेहरूलाई घाँटी न्याकेर लाभमा आधारित राजनीति गर्नेहरूको रजगज तमासा दाउपेच भन्दा माथि उठ्ने र प्रश्न गर्ने ती प्रेम आचार्य जो जिउँदै जले नेपालीले मात्रै होइन विश्वले हेरेको थियो, त्यसकै जगमा जेनजी विद्रोह भन्ने भयो भन्ने मेरो विश्वास हो। त्यो इतिहास लेखिनेछ। जेनजी विद्रोहका शहीदहरूलाई हार्दिक नमन गर्नुभन्दा अगाडि जहाँ म औँला ठडाएर बोलिरहेको छु, नेपालको 7 सालभन्दा अगाडिको सबै प्रकारका भाषिक, लोकतान्त्रिक, गणतान्त्रिक, मानव मर्यादा, सामाजिक न्याय सबै प्रकारका आन्दोलन, क्रान्ति, अभियानमा ज्यान गुमाउनु हुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज ऐतिहासिक दिन हो। ऐतिहासिक दिन बनाउन ऐतिहासिक जग तयार गरेको हुनुपर्छ। त्यो ऐतिहासिक दिन 2082 वैशाख 1 गते थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल र अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेको वाट्सएप शुभकामना आजको दिन आउनलाई मेरो नजरमा महत्त्वपूर्ण भूमिका छ। मैले किन यो पृष्ठभूमि जोडिरहेको छु भने वार्ता समितिबाट कसरी यो ऐतिहासिक काम नेपाली मिडियालाई थाहा नपाई एकैचोटि ऐतिहासिक कार्यभारको रूपमा आयो। Thank you doctor Wagle, thank you DP Aryal. अलिकति भावुक हुनुपर्थ्यो, तर मेरो मित्र रन्जु दर्शना त अझ बढी धेरै नै पोलिटिकल फिगर भएर होला, राष्ट्रिय राजनीतिलाई सम्बोधन गर्नुपर्ने भएर होला, झन उत्साहित हुनुहुन्छ। मभन्दा वैकल्पिक राजनीतिमा 2 वर्ष जेठो रन्जु दर्शना, thank you. मेरो एक दशक राजनीतिभन्दा तपाईँको अर्को राजनीति नेपाली वैकल्पिक राजनीतिको आइकन हो। कतै तपाईँ यो ऐतिहासिक क्षणमा तलमाथि भएको भए यो ऐतिहासिक कार्यभार पुरा हुँदैन थियो। Thank you रन्जुजी, जसले हामीलाई कन्फिडेन्सियल वार्तामा नेतृत्वलाई विश्वास गरेर ल्याप्चे लगाइदिनु भयो, तपाईँलाई सलाम। वार्ता समितिको संयोजक सँगै धेरै ठाउँमा हिँड्यौँ, रन्जु दर्शना राष्ट्रिय स्वतन्त्र पार्टीको संवादमा कम आउनुभयो। अर्थपूर्ण छ, अर्थपूर्ण छ। यो ऐतिहासिक दिनको जग मलाई पनि लेख्न मन लाग्छ, फेसबुकमा पोस्ट गरिहाल्न मन लाग्छ, तर थिच्छ। एक दशकदेखिको वैकल्पिक राजनीतिलाई कसरी सुरक्षित अवतरण गरेर नेपाली जनताको मुहार फेर्ने, गरिबी, विभेद, बेरोजगार, भ्रष्टाचारलाई कसरी चिर्ने, अन्तिम गोली यही होइन। गाह्रो छ, गाह्रो छ। जति नेपाली जनताको अनुहारहरू राजनीति गर्न झन गाह्रो छ। त्यही गाह्रो चिर्न अब यति ठुलो शक्ति भएको छ, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, रोक्न दिन्न। 2070 सालको विवेकशील अभियान, 2074को विवेकशील साझा पार्टीको मत विद्रोह, 2079 सालको राष्ट्रिय स्वतन्त्र पार्टीको मत आन्दोलन, 2082 सालमा मत क्रान्तिमा रूपान्तरण भयो। तयार हुनुहोस् राष्ट्र बनाउन, तयार, तयार, तयार। कुरो सेन्टिमिटरमा, काम किलोमिटरमा। उज्जवल थापा भन्नुहुन्थ्यो, अलिकति धेरै बोल्न थाल्यो भने, अलिकति धेरै हाउभाउ, धेरै एक्सपोजर हुन थाल्यो भने काम बिग्रेला कि, काम लगाइहाल्नुहुन्थ्यो। आज छुट्छ कि भनेर एउटा भ्रष्टाचार विरुद्धको गोजी पात्रो लिएर आएको छु। यो 2074मा छापिएको, करिब 3 लाख प्रति यो देशभरि छापिएको थियो। अदालतले भ्रष्टाचारी करार गरिसकेको व्यक्तिलाई मात्रै यहाँ फोटो राखेको थियो। हामी त्यति जिम्मेवार राजनीतिबाट आएको, कसैलाई आरोप लाग्दैमा कोही भ्रष्टाचारी हुँदैन। तर यो देश आज कुन हालतमा छ? दक्षिण एसियाको तन्नम गरी बनाउने ती अनुहारहरू सम्झिन पनि चाहन्न। यो पुस्तक लेख्ने बेलामा प्रकाश, तिमी एकदम मास मिडियाबाट आएको स्टुडेन्ट, तिम्रो करियर भ्रष्टाचार विरुद्धको बनाऊ। आफ्नो संस्थापकले, आफ्नो नेताले थोरै बोलेर दिएको जिम्मेवारीलाई फेसबुकको वालमा आजदेखि म, हामी सबै भ्रष्टाचार विरोधी भनेर सुरु भएको यो ऐतिहासिक दस्तावेज आज राष्ट्रिय स्वतन्त्र पार्टीको निधि भएको छ, सम्पत्ति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो कहिल्यै प्रतिस्पर्धी संस्था थिएन, कहिल्यै प्रतिस्पर्धी संस्था थिएन। यसलाई औपचारिक रूपमा सार्वजनिक मिडियामा हामीले निकट मित्र शक्ति भनेका थियौँ। आज यो देशका परम्परा शक्तिहरूलाई विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर ऐतिहासिक पहिलो दल हुने घोषणाको दिन टाउको दुखेको छ। तपाईँहरूलाई टाउकै दुखाउन आएका हौँ हामी। मिल्नु साह्रै राम्रो शब्द, साह्रै राम्रो शब्द। मिल्नु त मिल्नु, कसरी मिल्नु? साह्रै मिल्नुपर्छ है, मिल्नुपर्छ। तपाईँहरू नमिलेर को मिल्छ? अनि उपाध्यक्ष महाधिवेशनबाट आएको विवेकशील साझा पार्टीको संस्थापक, दुईटा डिग्री, 8-10वटा देश, अनि मलाई के हुन्छ? पहिलो निमेषमै आफूलाई के हुन्छ भनेर काटे पछाडि यस्तो ऐतिहासिक दिन आउँछ, सिक्नेले सिके हुन्छ। हामीभन्दा छिटो अरू मिलेका थिए, हामी धेरै ढिलो मिलेको, हामीलाई मिल्दैन कि भनेर धेरै मानिसहरू चिन्तित थिए। कतै भाइरस छिर्छ कि, एजेन्टहरू छिर्छन् कि, दायाँ बायाँ हुन्छ कि भनेर नेपाली जनताले खबरदारी गरिरहेका थिए। त्यस कारणले सूचनाको हकको अभियन्ता गोपनीयताको हकमा काम गरेर यो सफलता भएको। Thank you Bipinji, I salute you. कस्तो सन्तुलन, कस्तो कन्फिडेन्स, कस्तो गोपनीयता। यो पनि युनिभर्सिटी हो, डबल युनिभर्सिटीले मुलुक हाँको। मिल्नु त मिल्नु, के का लागि मिल्नु? 9वटा दलहरू छ, नेकपा मसाल मोटो छ, नेकपा मसाल पातलो छ, खोइ कुन पार्टी अरे, अगाडि समाजवादी पछाडि समाजवादी, निर्वाचन आयोगमा हेरेको 12वटा समाजवादी पार्टी छ, अगाडि समाजवादी पछाडि संविधानमै समाजवाद उन्मुख लेखेको छ। उनीहरू मिल्छन्। तल सोसल मिडियामा आरआइपी चोर फटा देशद्रोह भन्छन्। 2082 मङ्सिर 10 गते विवेकशील साझा पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग यसका संस्थापक उज्जवल थापालाई वैकल्पिक राजनीतिका प्रणेता दस्तावेजीकरण गर्ने शर्तमा एक भएका मात्रै यसो फेसबुकमा लेखेका थियौँ। विश्वमै रहेका नेपालीहरू खुसीले यति सेयर गरेका थिए कि तल आरआइपी थिएन, अल the best, go ahead, भ्रष्टाचारीलाई पाता खस। हामी एजेन्डामा मिलेका हौँ, निकटतम मित्र शक्तिसँग नमिलेर कोसँग मिल्ने? आफ्नै एजेन्डालाई राष्ट्रियकरण गरिसकेको छ, कोसँग मिल्ने? मेरो संस्थापकलाई मेरो घरको सानो कोठामा फोटो राख्ने कि 8-10 जनाले वैकल्पिक राजनीतिले कसरी विकासको उभार ल्यायो भनेर पिएचडी गर्ने विषयवस्तु दिने? भन्नु साथीहरू, पिएचडी गर्न कोही तयार हुनुहुन्छ भने वैकल्पिक राजनीतिमा आजको दिन 2082 मङ्सिर 14 गते ऐतिहासिक दिन हो। त्यो ऐतिहासिक दिनलाई दस्तावेजीकरण गर्दै त्यसको पृष्ठभूमि एक दशकभन्दा बढीको दस्तावेज हेरेर तपाईँलाई पिएचडीको सबै विषयहरू त्यहाँ टन्न छ। डक्टर लेख्नुहोस् नेपाली राजनीतिमा, हामीले त्यो काम गरेका छौँ। के का लागि मिलेको भन्दा साथीहरू त राज्य दोहन गर्नु मिलेका रहेछन्, रसघस गर्नु मिलेका रहेछन्, भ्रष्टाचारको फाइल साटासाट गर्नु पो मिलेका रहेछन्। विकास, समृद्धि, सुशासनका लागि, पब्लिक सर्भिस डेलिभरीका लागि आज विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर बृहत्तर राष्ट्रिय स्वतन्त्र पार्टी बनेको हो। मिल्न सजिलो छैन। त्यो 1 गते पछाडि जेठ 18 गते आउँछ। वैकल्पिक राजनीतिका प्रणेता उज्जवल थापाको स्मृति दिवसमा हामीले निमन्त्रणा गर्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति, शालीन व्यक्तित्व, हल्ला खल्लाभन्दा बढी काम गर्ने व्यक्तित्व डिपी अर्यालको निमन्त्रणा। उहाँलाई हामीले निमन्त्रणा दिएपछि त्यो कार्यक्रममा उहाँ लिखित दस्तावेज लिएर आउनुहुन्छ। सबै देशद्रोही, भ्रष्टाचारी, चोर फटाहरूलाई ठिकठिकै कुरा राखेर सबैभन्दा बढी हाम्रो मित्र शक्तिसँग सहकार्य, ध्रुवीकरण, एकीकरण गर्ने प्रस्ताव राख्नुहुन्छ। नेपाली मिडिया यसमा चासो राख्दैन। त्यति बेला हामीलाई अनर भएको थियो कि हामी ठिक ठाउँमा छौँ, हाम्रा पनि संरक्षण गर्ने नेताहरू छन्। त्यो विश्वासले त्यो जेठ 18 को विश्वासले असार 15 गते भैरवा कारागार प्रकाश चन्द्र परियारलाई पुर्याउँछ। नेपाली मिडियामा कहीँ हल्ला हुँदैन। कन्फिडेन्स भेस्ट राखेको एकजना व्यक्ति प्रकाशजी के गर्दै हुनुहुन्छ, अब त 84 को लागि फिनाले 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 4पल्ट यो दिन आयो। म कहाँ गएको थिएँ? सीता माताको त्यो पवित्र स्थान विनय त्रिवेणीको भारत हुँदै ऐतिहासिक धरोहर, सांस्कृतिक धरोहर, पुरातत्व धरोहर वाल्मीकि आश्रम, त्यहाँको एउटा ऐतिहासिक जहाँ राजा महेन्द्रले संरक्षण गरेका थिए, राणाकालमा पनि संरक्षण गरेको थियो। यो कुतिथि कुशासनको उदाहरण के भयो भने त्यो ऐतिहासिक धरोहर जर्जर भयो, बेचेर मात्रै खानु पाएनन्। त्यहाँको टीका सभापति रवि लामिछानेलाई लगाइदिए पछाडि सुरु भयो गो अहेड, यो अब फिनाले हो, राम्रो मान्छे चाहिन्छ, मिल्नु मिल्नु भनेर मात्रै हुँदैन। कस्तो राम्रो कुरो सभापतिज्यू, मिलेर देखाइदिउँ।
तपाईँ राजकाज दाउपेचको शिकार हुनुभएको छ, काहीँ न काहीँबाट सुन्नुहुन्छ होला। हार्दिक कृतज्ञता। मिलेर के नाप्यौँ त? धेरै गर्नु बाँकी छ। अनि निर्वाचन, अनि हाम्रो प्रधान दुश्मन को? हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु काङ्ग्रेस, एमाले, माओवादी हुँदै होइन। हाम्रो प्रधान दुश्मन, हाम्रो प्रधान शत्रु गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, विभेद हो, भ्रष्टाचारी हो, कालाबजारी हो, सुदखोर हो। नेपाली जनतालाई दक्षिण एसियाको तनम गरिबमा राख्ने यी फटाहरू हुन्। पाता कस्छौँ, पाता कस्छौँ, पाता कस्छौँ। हामीले कस्तो राजनीति गर्यौँ? निलो क्रान्ति कसरी भइरहेको छ? कसैलाई टुरो नबनाई, कसैको घर नजलाई, कसैको उठी बास नलगाई, कसैको कोख नरिताई हामीले वैकल्पिक राजनीति गरिरहेका छौँ, सुसंस्कृत राजनीति गरिरहेका छौँ। निलो क्रान्ति हुँदै, मत क्रान्ति हुँदै अब आर्थिक क्रान्तिको युग आजैबाट सुरु भयो। हामीलाई विश्वास गर्नुहोस् जनता जनार्दन। यो चुनाव चुनावको लागि चुनाव हो। यस्ता चुनाव धेरै पटक आएका होइनन्। त्यो चुनावले कसलाई ल्याइरहेको थियो, कसलाई स्थापित गरिरहेको थियो? दीपक मनाङ्गेको अगाडि के लाग्थ्यो? माननीय। बबन सिंहको अगाडि के लाग्थ्यो? माननीय। अहिलेका दुई दर्जन भ्रष्टाचारीहरूको नामको अगाडि के लाग्थ्यो? माननीय। वैकल्पिक राजनीतिले आदरणीय नेता खोज्छ। आदरणीय नेता हृदयबाट हुन्छ, पदले हुँदैन। विचार चोगे। यो चुनावले फेरि तिनै हत्यारा, तिनै बलात्कारी, तिनै सुदखोर, तिनै विभेदकारी, तिनै फटाहरूलाई ल्याउँछ भने जेएनजी शहादतको अपमान हुन्छ, वैकल्पिक राजनीतिको अपमान हुन्छ। प्रिय मतदाता, प्रिय नेपाली, अब सहन सकिँदैन। तपाईहरूले मत क्रान्ति गर्नै पर्छ। हामी यो देश बनाउँछौँ। बडो अचम्मको देशमा छौँ हामी। भीमसेन थापाले यो देशमा कुनै मुक्तियारले पनि पुरा कार्यकाल नेतृत्व गर्न पाएन। मलाई विश्वास छ म यो देशको पूर्ण समय मुख्तियारी हुन्छु। अन्त्यमा सेरिएर मर्नु पर्यो। जसले मूर्ति पूजाको विरोध गर्यो, विश्वमै सबैभन्दा बढी भगवान बुद्धको मूर्ति बन्छ। महात्मा गान्धीले भारतको विभाजन मेरो लासमाथि हुन्छ भन्नुभएछ। भारत धर्मको जगमा पाकिस्तान भएछ, भाषाको जगमा बङ्गलादेश भएछ। आज यो देशलाई काया पलट गर्छु भनेर राजनीति गर्न आएका वैकल्पिक राजनीतिका अर्का व्यक्तित्व रवि लामिछानेमाथि के भएको छ विश्व जगजाहेर छ। मैले पनि न्यायकी देवीको उपमा दिएको सम्माननीय सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ। हिजो रवि लामिछानेमाथि अन्याय भन्दै हिँडिरहनु भएको थियो। प्रिय आमा, आज के भन्नुहुन्छ? आज के भन्नुहुन्छ? तपाईँ कार्यकारी हुनुहुन्छ। हिजो रवि लामिछानेमाथि अन्याय भएको थियो होइन? पूर्व प्रधानमन्त्रीको हैसियतमा बोल्दै हुनुहुन्थ्यो होइन? आज के भन्नुहुन्छ आमा? तपाईँलाई हामीले न्यायको देवी भनेको होइन, माइती घरमा तपाईँको छेउमा हामीले प्ले कार्ड लिएर अगाडि आएको होइन। त्यही प्रकाश चन्द्र परियार लाखौँ शुभचिन्तकको माझ खुलेर भन्दैछ, प्रकाश चन्द्र परियार हत्या, बलात्कार, भ्रष्टाचारमा छैन। न्यायकी देवी आमा के भन्नुहुन्छ?
के भन्नुहुन्छ? हजुरलाई प्रश्न, यो कस्तो शक्ति बन्दैछ? तर रास्वपाले अपनाएको अनुशासनलाई कसरी अब हाम्रा अगुवा साथीहरू, नेताहरू, सांसदहरू, मन्त्रीहरू र नयाँ आउने हरित बीजहरूलाई मेरो अनुरोध छ, यो सङ्गठित शक्ति, यो अनुशासित शक्ति, यो विधि विधान संविधान मान्ने शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाइयो भने हामी भित्रैबाट कमजोर हुन्छ। तपाईँहरू कसैलाई छुट छैन। यो राष्ट्रिय अभिभारा तपाईँले काँधमा लिनुपर्छ। के संस्कृतमा एउटा उखान छ, हस्ती अङ्कुश बन्धनम, हात्तीलाई अङ्कुशले बाँध्न सकिन्छ। वृक्ष मूल बन्धनम, रुखलाई जराले बाँध्छ। अनि हामी अगुवा, अनि हामी मनुष्य केले बाँधिने? मनुष्य, अगुवा, कार्यकर्ता, नेता, हामी सबै विधि बन्धनम, विधिले बाँधिने, ज्ञान बन्धनम, ज्ञानले बाँधिने, विवेक बन्धनम, विवेकले बाँधिने। यो गोजीमा राखेर हुँदैन, अभ्यास गर्ने कुरा हो। किनकि यो देशमा केही हुन आँटेको बेलामा मुकुल प्रवृत्तिले सबैलाई खुसी दिलाएको थियो। मुकुल प्रवृत्तिको आजदेखि अन्त हुनुपर्छ भनेर सबैभन्दा बढी म बोल्छु, म बोल्छु, म बोल्छु, म बोल्छु। ठुलो पार्टी होला, शक्ति होला, राजकाज शासन प्रशासनमा सुशासन ल्याउला, तर हामीले अनुशासित भएर भन्नुपर्छ, greater the sun, greater the shadow. Thank you वैकल्पिक राजनीतिका प्रणेता उज्जवल थापा, तपाईँ आज सबैभन्दा बढी खुसी हुनुभएको छ। Thank you सभापति रवि लामिछाने, तपाईँ आज सबैभन्दा बढी खुसी हुनुभएको छ। Thank you शहीदहरू, हामी बाटो बिराउँदैनौँ। नेपालको जय होस्, जय घन्टी।